सबैमा नमस्कार। हातेमालो टिभी, हातेमालो अनलाइन डट कमबाट म पार्वती गोर्खाली। यतिखेर म तपाईँलाई फरक किसिमको भिडियो लिएर आएको छु। पक्कै पनि तपाईँले देख्न सक्नुहुनेछ के हो त भनेर। आज चाहिँ मैले विशेष गरी गोर्खा नगरपालिका वडा नम्बर 8 सदरमुकाममा बसेर पनि एउटा कृषि पेसालाई अगाल्दै 20 वर्षदेखि कृषिमा नै लागिरहनु भएको छ। ती को हुन् त? आउनुहोस् भिडियोबाट। गोर्खा नगरपालिका 8 रानीवनमा अवस्थित लक्ष्मी घले, जो 20 वर्षदेखि कृषिमा निरन्तर लागिरहेकी छिन्। उनले दुध बेच्ने मात्र होइन, पहिलादेखि नै कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन गर्दै निरन्तर आज पनि कृषिमै लागिरहेकी छन्। निकै दुःख र कष्ट मेहनत गरी आज यहाँसम्म आएकी छिन्। एक गाँस खाना र एक सरो लाउनलाई यसै कृषि पेसाबाट नै आज यो स्थानमा आएको उनले बताउँछिन्। जीवनमा जतिसुकै सुख परे पनि आफ्नो दुःखलाई कहिले भुल्नुहुन्न। म आफ्नो क्षमताले खाने मान्छे, म काममै रमाउने मान्छे भनेर रात दिन मेहनत गरिरहन्छन् यी बुढी आमा 60 वर्षकी। सहर बजारमा रमाउने त धेरै भेटिन्छन्। 60 वर्षको उमेरमा पनि भैँसी पालेर दुध दहेर तपाईँको घर तलैमा ल्याउने यी लक्ष्मी घले हुन्। उनले काम नगरी बस्नै सक्दिन भनेर भन्छन्। आफ्नो निबन्ध अझै पनि जोस जाँगर छ, अझै केही भइदिए अझै 8-10वटा भैँसी पालेर बस्ने उनले बताउँछिन्। हुन पनि हो, उनले बाख्रा कुखुरा व्यवसाय गर्दै आज निरन्तर भैँसी पालिरहेकी छिन्। अझै पनि जोस जाँगर छ, अझै केही भइदिए अझै 8-10वटा भैँसी पालेर बस्ने उनले बताउँछिन्।
भैँसी पाल्नु भयो माने 20 वर्षभन्दा बढी
20 वर्ष भइसक्यो।
काम गर्नै पर्यो, खानै पर्ने।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 8 रानीवनमा छौँ। विशेष गरी बजारमा बसेर पनि एउटा भैँसी पालेर दुध बेचेर धेरैजनालाई चाहिँ सहयोग पुर्याइरहनु भएको छ लामो समयदेखि नै। हाम्रो लक्ष्मी घले उहाँले चाहिँ अहिलेसम्म पनि बजारमा बसेर भैँसी पालेर चाहिँ दुध व्यवसाय बजारमा बिक्री वितरण दुध बेच्दै हुनुहुन्छ। यतिको बेलामा मान्छेहरूले आराम गरेर सुत्ने बेला हो, तर उहाँले 4 बजेदेखि उठेर प्रत्येक दैला दैलामा चाहिँ दुध पुर्याउन पुग्नुहुन्छ। ल्याउनुहोस्, प्योर दुध खान आउन पर्छ भन्नुभएको छ, तर यहाँ चाहिँ बाल्टीमा पानी हालिदिँदो रहेछ है, पहिलोचोटि देखेँ। नत्र व्यवसाय गर्ने त आधी बाल्टी पानी लिएर जान्छ रे त आमा।
थाहा छैन, हामीलाई थाहा छैन।
कति वर्ष भयो भैँसी पालेरै बस्यो?
भयो धेरै वर्षै भयो होला, 15-20 वर्षै भयो होला।
हो। चितने भैँसी चाहिँ असाध्यै सन्तोकिन्छ, त्यो अर्को चाहिँ कराएको छ हेर्नुहोस् है हामीलाई देखेर।
यो मान्छे ले जङ्गल पो भएको।
ओहो ओहो, त्यो भैँसी कराएको।
दुध दुहुन गाह्रो हुँदो रहेछ। के ला आमा त?
तेल घिउ।
ए तेल घिउ लाएर दुहुनुपर्छ है। हेर्नुहोस्, ल हेर्नुहोस्, चितवनको भैँसी कति ज्ञानी छ। यहाँको चाहिँ यता लुकेर बस्दा पनि त्यही भएर दयालु ज्ञानी भैँसी हुन्छ चितवनको भने सही हो। गोर्खा बजारमा बसेर भैँसी पालेर तपाईँहरूलाई सपोर्ट गर्दै आउनुभएको लामो समयदेखि हाम्रो लक्ष्मी घले आमा हुनुहुन्छ र उहाँले तपाईँले देख्न सक्नुहुनेछ चितवनबाट भैँसी पालेर पनि किसानलाई एकदम अगाडि बढाइरहनु भएको छ। उहाँको गोठ चाहिँ त्यति राम्रो छैन है गाइस, यो गोठ सुधारको लागि चाहिँ केही मर्मत गर्न पर्छ कि जस्तो लागिरहेछ मलाई। गोर्खा बजारमै बसेर पनि एउटा भैँसी व्यवसाय गरेर बस्नु भएको छ। चारवटा भैँसी छ है, दुईवटा चाहिँ, एउटा चाहिँ 10 लिटर दुध दिन्छ र अर्को चाहिँ ब्याउनी छ है। तर सहर बजारमा यसरी दुध उत्पादन गरेर बिक्री वितरण गर्ने चाहिँ पहिलो महिला हुनुहुन्छ है उहाँ चाहिँ। कति माना दुध छ आमा?
8 माना जति त छ जस्तो लाग्यो।
एक टाइममा 8 माना हुन्छ भनेपछि
बिहान त सबै लान्छ,
बिहान सबै बेलुका?
बेलुकामा त 3 माना 3.5 माना 4 माना त्यस्तै हो।
ए
अब खानु पनि पऱ्यो नि भन्ने
कति वर्ष हुनुभयो हजुर चाहिँ?
भयो।
60-65 भइसक्यो।
अनि 60-65 वर्ष मान्छेले दुध दोहोरो यसरी बेच्दै हुनुहुन्छ। कति वर्ष भयो तपाईँले भैँसी पालेरै बस्नुभयो?
भैँसी पाल्नु नि भयो आमा 20 वर्षभन्दा बढी नै भयो।
20 वर्ष भइसक्यो। यस्तो 60 वर्षको मान्छेले भैँसी पालेर कुखुरा पालेर बस्नु भएको छ। गोठ चाहिँ तपाईँको त्यति राम्रो रहेनछ,
खोइ गोठ त्यस्तै बनाना नि, हावाले लगेको थियो।
हावाले उडाएको थियो।
बेलामा छोराहरू पनि विदेशतिर थियो, मैले त्यस्तै उमालेको त्यसरी नै पालिरहेको थिएँ, त्यत्तिकै हो।
ए, जस पहिल्यैदेखि यसरी नै पालिरहनु भएको छ। जस कतैबाट अनुदानहरू पाए झन् कति खुसी हुनुहुन्थ्यो होला यतिको बेला नि।
कसले दिन्छ अनुदान, अब जमाना यस्तो छ, के कसले दिन्छ।
किसानलाई त धेरै अनुदान छ नि त, कुखुरा पाल्दा पाउनु भएन, कुखुरा त मरेर नि घाटा भयो होला धेरै त।
कति मरेर घाटा भयो।
अहिले चाडा भैँसी छ
अहिले चारवटा छ, एउटा बेग्लै छ, अर्को लिएर आयो अस्ति भनौँ न।
एउटा। ए,
अब
भैँसीलाई त बेचेर महँगो पऱ्यो होला त्यसलाई त।
झिकेर ल्याएको नि
यति ठुलो भैँसी ल्याउनु भएको रहेछ, यति धेरै लगानी गरेर। अनि कसरी ल्याउनु भयो त आमा भैँसी चाहिँ?
भैँसी त बेसीबाट नझिके नि नानी, के गर्नु, बेसी महँगो पऱ्यो।
ए, कति पर्यो होला?
1 लाख कति 35,000 हो कति मैले
1,35,000। यहाँ आउँदाखेरि 1,50,000 सकियो।
पऱ्यो नि,
1,50,000 हालेर भैँसी ल्याएर दुध बेच्दै हुनुहुन्छ।
के गर्नु अब।
अरू के के पाल्नु भएको छ?
अरू बुङ्गुर छ, बाख्रा छ,
तपाईँको फर्म दर्ता पनि छ है?
दर्ता त थियो कुखुराको।
ए, अहिले बढाउनु भएको छैन अरूमा? जेन अहिलेसम्म अनुदान पाएकै छैन।
छैन।
अनुदान पायो भने चाहिँ यतिको उमेर के गर्नुहुन्थ्यो त तपाईँ?
म त त्यसै त बस्दिनँ कि, मलाई त एकदम अर्का भरमा मात्रै के खाने त, आफै अब भयो भने त आफैलाई हुन्छ नि, त्यही भएर कसले दिन्छ के।
बिहान बेलुकै दुध बेच्नुहुन्छ।
बिहान त धेरै बेच्छु, अब 7मा अनि अलिकति खाना राख्छु।
अनि आमा बजारमा त सोखिन तरिकाले बसिरहेको हुन्छन् तपाईँ जतिका मान्छेहरू, तपाईँले त दुध बेचेर बुङ्गुर पालेर बस्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब के गर्ने त लागि खानाको लागि गर्नु पऱ्यो। अब छोराहरू पनि कमाइ छैन अहिले, अब गर्नु पऱ्यो नि। त्यसै त के बस्नु, सकिन्जेल गर्नै पऱ्यो, नसके के गर्ने।
के भइदिए चाहिँ तपाईँ अझै राम्रो गर्थेँ भैँसी पालेर जस्तो लाग्छ? अहिले प्रत्येक बजारमा घर घरमा दुध लगेर टक्क बेच्नु भएको छ, आफैले बुङ्गुर पनि छ भन्नुभएको छ, कुखुरा पनि थियो कुखुरा छोडे भन्नुभएको छ, बाख्रा पनि छ? बाख्रा कतिवटा छ?
बाख्रा 5-6वटा बोका छ, बाख्रा बच्चा पनि छ दुईवटा।
हजुर। ए,
गर्नुपर्छ नानी, म त त्यसै त बस्नु मन त लाग्दैन। अब
दुध चाहिँ कसरी छ आमा? बजारमा त महँगो होला, गाउँमा भन्दा महँगो हुन्छ कि कस्तो?
80 रुपियाँमा त्यति नै देखायो, ल्याउँदा ल्याउँदै त्यसरी नै दिन्छु फेरि अहिलेसम्म।
ए, 80 रुपियाँ मानौँ। जस ल्याउँदा ल्याउँदै दिनुहुन्छ। ए, अनि यो बाँकी भएको चाहिँ यहाँ तताएर नजिककाले बेच्ने
नबेच्ने नानी, अब त घरमा खानु
भनेपछि बुढी मान्छेले यति दुध सक्नुहुन्छ?
खोइ दुवाखा अहिलेसम्म नानी, भोलि के हुन्छ नि,
ए, यति धेरै खानुहुँदो रहेछ, त्यो राम्रो हुनुभएको रहेछ तपाईँ।
के गर्ने,
अझै चाँडो भैँसी पाल्न सक्ने तागत छ।
पाए त पाउँदिनँ अझै म त।
बजारमा बसेर केही गर्न सकिँदैन भन्नेहरूको लागि चाहिँ यो एकदम उदाहरणीय भिडियो छ। एउटा गोर्खा नगरपालिका वडा नम्बर 8 सदरमुख गाममा बसेर पनि भैँसी पालेर दुध बेचेर किसानमै अगाडि बढिरहनु भएको छ 60 वर्षको आमा। तपाईँहरूले भिडियो कस्तो लाग्छ सेयर गरिदिनु होला।
तल देख्न आउनु एक दिन।